ल, अब दुर्गा प्रसाईको आन्दोलन नरोकिने, आन्दोलन जारी, आन्दोलन हुने भएको छ। उनले आज मात्रै विभिन्न सुरक्षा निकायका काठमाडौँ, भक्तपुर, ललितपुरका सिडिओहरू, प्रशासन प्रमुखहरूसँग भेट गरेर आन्दोलन गर्ने अनुमति लिइसकेका छन् है। किनभने उनीमाथि केही समय अघिदेखि पक्राउ पर्ने तयारी, पक्राउ पर्दैछन् दुर्गा प्रसाई भन्ने झुटा समाचारहरू आइरहँदा उनले आज आफै भनेका छन्, पक्राउ गर्ने भए गर्नुहोस्, म आफै आएको छु, म झोलामा बोरी बिस्तर आफ्ना कपडाहरू लिएर आएको छु, यहीँबाट पक्राउ पर्न तयार छु, पक्राउ पर्ने भए गर्ने भए गर्नुहोस् भनेर भनेका छन्। यो सुन्नुहोस्।
मैले पक्रिने भने यहीँबाट जाने भनेको अहिले म त लुगा सुगा बोकेर हिँडेको मान्छे जतिखेर पनि।
उनी पक्राउ परेका छैनन्, झुटा समाचारहरू आएका छन्। तर उनले आज विभिन्न निकायका सुरक्षा प्रमुखहरू, सिडिओहरू, प्रशासनहरूसँग भेटघाट गरेर आन्दोलनको बारेमा उनले जानकारी गराइसकेका छन्, अनुमति लिइसकेका छन्। अब भने ठुलै उथलपुथल हुने देखिएको छ है देशमा, किनभने उनले हिन्दू राज्य सहितको राज संस्था पुनर्स्थापना गरेर पुरानो व्यवस्था फाल्ने, अर्थात् यो गणतन्त्र फालेर 72को संविधानलाई नै खारेज गरेर नयाँ व्यवस्था, नयाँ ढङ्गले देश अगाडि बढाउने योजना गरेका छन् है। र उनले विभिन्न सुरक्षा निकायका सुरक्षा प्रमुखहरूसँग पनि अनुरोध गरिसकेका छन्, कुरा गरिरहेका छन्, शान्तिपूर्ण आन्दोलन गरेर यो व्यवस्था नै हामी फाल्न तयार छौँ, तपाईँहरू बिचमा नआउनुहोस्, तपाईँहरू सुरक्षित बस्नुहोस्, हामी सुरक्षितसँग राख्छौँ, जनताले केही गर्दैनन्, शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर पनि भनिसकेका।